भारत सरकारद्वारा सञ्चालित कार्यक्रम मेरी माटी मेरा देश अन्तर्गत सिक्किमबाट युवाहरूको 34 सदस्यीय टोलीले अमृत कलश यात्रामा सहभागिता जनाउनेछन्। 18 अक्टोबरको दिन सम्मान भवन परिसरमा राज्यको ग्राम विकास विभागद्वारा आयोजित एउटा कार्यक्रममा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले टोलीका सदस्यहरूलाई शुभकामना व्यक्त गर्नुभयो।
सर, ये अमृत कलश यात्रा के तहत आप क्या बोलना चाहेंगे सर, आपका संदेश क्या है इन बच्चों को?
मैं अभी जो माननीय प्रधानमंत्री श्री नरेंद्र मोदी जी का अगुवाई में जो वहाँ उनका नेतृत्व में जो काम में मेरी मिट्टी मेरी देश का जो कार्यक्रम हो रहा है, ये पहला शुरुआत था। अभी जितना भी बच्चे था, पहला ही कार्यक्रम था, लेकिन ये पोस्टपोन होके अब यहाँ से 28 तारीख तक जा रहा है। मैं उनको बहुत बहुत शुभकामना देना चाहता हूँ ताकि हम देश को आगे बढ़ा सके और देश को एक मजबूत स्थिति में पहुँचा सके, यही मैं शुभकामना देना चाहता हूँ।
सर, प्रधानमंत्री जी ने बोले हैं कि मतलब अब ये आज़ादी का अमृत महोत्सव जब ख़त्म हुआ तो अमृत का नेक्स्ट 25 वर्ष तक हम अमृत काल और उसको फिर कर्तव्य काल बोले हैं अभी, तो इसमें सिक्किम का क्या रोल रहेगा, ये कर्तव्य काल को कैसे लेगा सिक्किम?
जब भी अभी हम लोग, आपको पता है, सबको पता है कि हम लोग बस राइट होता है, हमारा क्या अधिकार क्या है। मैं यहाँ का नागरिक हूँ, मेरे को अधिकार चाहिए, ये चाहिए। इससे अलावे भी हमारा ड्यूटी भी है कि कर्तव्य भी है। तो इसी के लिए हमारा एक देशवासी होने के कारण मैं देश से क्या लूँ, नहीं हम देश को क्या दे सके, कि मैं देश के लिए क्या कर सकूँ और देश के आगे बढ़ाने के मेरा क्या भूमिका रहेंगे, ये काम में भी हम लोग पूरा कंसंट्रेट करके आगे बढ़ना चाहिए कि ताकि नागरिक को होना चाहिए कि जो भी हम लोग जो कुछ भी अभी मिल रहा है वो हमारा देश के तरफ से मिल रहा है, लेकिन हमारा तरफ से भी देश को देने के लिए हम लोग तैयार होना चाहिए बस।
सर, भारत विभिन्नता में एकता वाला देश है, तो जिस तरह का ये मेरी मिट्टी मेरा देश और ये अमृत कलश यात्रा जो कार्यक्रम है, ये उसमें किस तरह का टेवा देगा विभिन्नता में एकता में?
आप देखिए, जैसा हर घर तिरंगा कार्यक्रम हुआ और आज़ादी का अमृत महोत्सव हुआ, अभी अमृत काल चल रहा है, अभी चल रहा है। तो इसके कारण एक देश हम लोग हम लोग अनेकों राज्य है और अनेकों भाषा है, अनेकों विविधता है, लेकिन हम ऐसा एक जो कार्यक्रम के तहत हम लोग एक हो सकेंगे, जैसा सिक्किम से भी वहाँ पर होगा और हर स्टेट से वहाँ होगा, राजधानी दिल्ली में होगा, तो एक हमारा एक भावना बढ़ेगा, हम लोग भारतवासी है कि हम लोग एक होना चाहिए, ऐसा एक भावना जागेंगे। जैसा एक हर घर तिरंगे के कारण इतना एक मतलब भावना जाग गया कि हम देश के लिए कुछ करूँ, हम लोग करना चाहिए, ऐसा भावना जागा। तो ये जो कार्यक्रम अभी चला, इसने अवश्य भी हमारे लिए बहुत कुछ होगा देश के लिए।
स्मरण गराइन्छ, मेरी माटी मेरा देश भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीको परिकल्पना बमोजिम सुरु गरिएको एउटा अभियान हो, जस अन्तर्गत देशभरिका ब्लकहरूबाट चयन गरिएका युवाहरूले आआफ्नो राज्यको सबै गाउँको माटो लिएर नयाँ दिल्ली स्थित कर्तव्य पथमा एकत्रित हुनेछन्, जहाँ अमृत वाटिकाको निर्माण गरिनेछ।
यो मेरी माटी मेरा देशको क्याम्पेन चाहिँ भारत सरकारले सबै स्टेट्समा यो गर्नुपर्छ भनेर हामीलाई आदेश दिएको थियो। त्यही पाराले हामीले सिक्किममा पनि प्रत्येक गाउँमा यो मेरा देश मेरा माटीको कार्यक्रम गरेको थियो र एक एक गाउँबाट चाहिँ मिट्टी कलेक्ट गरेर त्यसलाई ब्लक लेभलमा हामी ल्यायौँ। ब्लक लेभल एउटा प्रोग्राम गरेको थियो। बिडिओ र त्यहाँको जिल्ला पञ्चायत मेम्बर्स, ग्राम पञ्चायत मेम्बर्स सबै मिलेर, त्यहाँको युथ स्टुडेन्ट्सहरू मिलेर चाहिँ ब्लक लेभलमा जति मिट्टी कलेक्ट भएको थियो त्यो मिट्टीको पुरा एउटा स्याम्पल लिएर चाहिँ एउटा कलश, अमृत कलश भन्छ, त्यो अमृत कलशमा हालेर एक एकजना एनएसएसको भलन्टियरलाई हामीले चुज गरेर त्यो कलश उहाँलाई जिम्मा दिएको थियो ब्लक लेभलमा। आज यहाँ हाम्रो 33 ब्लक्सको एक एकजना युथ आउनु भएको छ। 33 youths have come here. In addition to that एकजना अर्बन लोकल बडिजको पनि यहाँ आउनु भएको छ। सो टोटल 34 युथ चाहिँ 34 कलश लिएर आउनु भएको छ। यो 34 कलशमा चाहिँ सिक्किमभरि मिट्टीको यहाँ उसको स्याम्पल चाहिँ यो कलशमा राखेको छौँ। अब यो ग्रुप चाहिँ यहाँदेखि अब दिल्ली जानुहुनेछ। दिल्लीमा 30 र 31 2 दिनको चाहिँ नेसनल लेभलको प्रोग्राम हुने रहेछ। त्यसमा माननीय प्रधानमन्त्री महोदय स्वयं पार्टिसिपेट गर्नुहुन्छ।
र यो जति पनि मिट्टी छ सिक्किमको मात्र होइन, अरू राज्यको पनि यो मिट्टीहरू चाहिँ दिल्लीमा ल्याएर त्यहाँ चाहिँ एउटा अमृत वाटिका बनाउने हो र एउटा सिम्बोलिक सबै स्टेट्सको मिट्टी लिएर नेसनल लेभलमा एउटा सिम्बोलिक अमृत वाटिका बनाउने विचार छ र कर्तव्य पाथमा यो प्रोग्राम हुने रहेछ 30 र 31। त्यसको लागि यहाँका हाम्रो युथहरू चाहिँ एनएसएसको भलन्टियर्स उहाँहरू, उहाँ साथै एनवाइकेको भलन्टियर्स पनि जानुहुन्छ सिक्किमबाट। सो यिनीहरू चाहिँ त्यहाँ गएर त्यो नेसनल लेभलको प्रोग्राममा पार्टिसिपेट गरेर 1 तारिक चाहिँ फर्किनुहुन्छ।
सर, एकातिर भारत सरकारको एउटा नारा छ एक भारत श्रेष्ठ भारत भनेर है, अर्कोपट्टि भारत विविधतामा एकता भएको देश हो। त तपाईँको विचारमा यो कन्सेप्ट कस्तो लाग्यो, के छ तपाईँको विचारमा?
यो कन्सेप्ट एकदमै राम्रो कन्सेप्ट हो, किनभने अब हेर्नुहोस्, सबै स्टेट्सबाट एक एक गाउँबाट, अब लाखौँ गाउँ छ भारत देशमा, लाखौँ गाउँबाट चाहिँ यो मिट्टी चाहिँ एकसाथ भएर एउटा अमृत वाटिका बनाउँदा चाहिँ एउटा नेसनल इन्टिग्रेसनको एउटा सिम्बल जस्तै नै भयो होइन। र therefore this is a very very good concept which has been conceived by our honourable Prime Minister. यसमा हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयले अस्ति एउटा सोरेङ सिनियर सेकेन्डरी स्कुलमा ग्राम लेभलको, ग्राम पञ्चायत लेभलको प्रोग्राममा पनि उहाँले पार्टिसिपेट गर्नुभयो। हाम्रा माननीय राज्यपाल महोदयले पनि पार्टिसिपेट गर्नुभएको थियो र उहाँहरूको पुरा सपोर्ट छ यसमा। So it's a very very good concept which Sikkim has fully supported this concept.
यस कलश यात्रामा एनएसएस र एनवाईके भोलिन्टियर र स्थानीय सहरी निकायका जम्मा 34 जना युवा सदस्यहरूको सहभागिता रहेको छ, जसलाई लिएर उनीहरूमा निकै उत्सुकता देखिएको छ।
We the students from various parts of Sikkim have gathered here at Gangtok for the orientation program of Meri Mati Mera Desh campaign, and under this we are specifically having a Kalash Yatra under which students, or we can say NSS volunteers from various parts of India will be collecting soils from their specific block and they will be bringing it to Delhi. So today we are having the flag off for Sikkimese volunteers today at Samman Bhavan.
मेरो नाम निङमाजु तामाङ र म मल्ली क्षेत्रबाट हो र आज हामी यहाँ गान्तोकमा हामी जति पनि धेरै जग्गाका स्टुडेन्टहरू यहाँ हामी भेला भएर हाम्रा माटीको निम्ति यहाँ हाम्रा सर आउनुहुँदैछ र हामी यो जति पनि हामीले आज यहाँ माटी भेला गरेको छौँ यो लिएर हामी दिल्ली जानुपर्ने हुन्छ र हाम्रो दिल्लीमा 31st एन्डमा प्रोग्राम छ र आज हामी यही नै लिएर हामी दिल्ली जाने।
हामी कमिङ जेनेरेसनहरू छ एउटा एकै तालमा भेट हुन्छ अहिले एउटा दिल्लीमा होइन। दिल्लीमा भेट हुँदाखेरि हामी एउटा इन्टरेक्सनहरू गर्नु पाउँछ, सबैजनासँग एउटा कल्चरहरू सेयर गर्नु पाउँछौँ जस्तो लाग्छ मलाई चाहिँ।
My name is Anushya Sharma and I am representing Chongrang BSc from Gerthang Senior Secondary School.
So how do you feel participating in this campaign?
I feel really proud and grateful as a NSS volunteer that I am going to Delhi for Amrit Kalash Yatra.
What is the message through this campaign?
This Meri Mati Meri Desh scheme is launched by Honorable Prime Minister of India to commemorate the sacrifices of our martyrs.
पछिबाट मुख्यमन्त्रीले कलश यात्रालाई फ्ल्याग अफ गर्नुभयो। यो टोली 28 अक्टोबरको दिन गान्तोकबाट नयाँ दिल्लीको लागि प्रस्थान हुनेछ अनि 30 र 31 अक्टोबरको दिन त्यहाँ राष्ट्रिय स्तरको कार्यक्रममा सहभागिता जनाउनेछ।
Bye. Have fun.